हे दोस्ती बोल दिए ना, सब दोस्त आ गया, देखिए सब दोस्त आ गया। लु
हम नहीं छोड़ेंगे छोड़ेंगे।
लाग्यो। ल यो टुरिज्म प्रमोट गराउनको लागि चाहिँ हाम्रो पनि एकदमै अहम रोल हुनुपर्छ, लोकलको पनि हो कि होइन। हामीहरू यसरी चढ्यो भने त भाइहरूलाई अलिकति हौसला उयो भएर जान्छ।
कहाँ देखेको थियो? घोडामा आउने मै हो त। हर्स राइडिङहरू चाहिँ सबैलाई सिक्ने इच्छै हुँदो रहेछ है। हेर्नुहोस्, तपाईँहरू पनि आएर गर्न सक्नुहुन्छ।
पनि अलि रिफ्रेसमेन्टको लागि एनर्जी बिल्डअप गर्नु काँक्रा पनि खाँदैछ अर्ग्यानिक।
काँक्रा कराएको। नमस्ते एभ्रिवान, फेरि आजको न्यू डे न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई। अहिले चाहिँ म भन्नुपर्दा चाहिँ है, आज चाहिँ मैले यहाँ डेलो पार्किङबाट है भ्लग सुरु गर्दैछु। हेर्नुहोस् यी पुष्पा जाँदैछ है भटाभट। यहाँ तलतिर चाहिँ एकदमै गाडीहरू भिडभाड भइसकेछ है। अहिले हेर्नुहोस् कडा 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 घोडा जाँदैछ है पुष्पा। हेलो मर्निङ दिदी। ल अहिले चाहिँ म मेन पार्किङ पुग्न आँटेँ है। यो दोकानहरू पनि प्रायः प्रायः खोलिसकेछ। यस दा, यस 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 मेन पार्किङमा चाहिँ अलिक खाली रहेछ गाडी। ल ठेलाहरू पनि एकदमै खोलिसकेछ है। अहिले चाहिँ मलाई चाहिँ यहाँ पार्किङबाट चाहिँ एकदम भ्लग गर्नु चाहिँ मजा लाग्छ है। अनि तपाईँहरूलाई म पार्किङबाट देखाउँदै जान्छु जहिले पनि स्टार्टिङबाट है। अब गेटबाट एन्ट्री। ल हेर्नुहोस् वेदर यस्तो छ है आजको। यहाँ अहिले एटिभीहरू चाहिँ खोलिदिएको छैन रहेछ है। हेर्नुहोस् है, जाने आउनेहरू चाहिँ भटाभट है। सो माथि अहिले कालिम्पोङ कालिम्पोङ। लु साथीभाइ, अहिले चाहिँ म है लजको अगाडि आइपुगेँ। अनि चाहिँ अहिले चाहिँ एकदमै खाली नै रहेछ है। भर्खर भर्खर आइपुगेँ। अनि पुष्पा पनि घाँस खान थाल्यो अहिले चाहिँ यहाँनिर। हेर्नुहोस् घाँस खाँदैछ पुष्पाले। अनि आजको दिनको भ्लग चाहिँ है के कसो हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु है। बिजी भयो भने चाहिँ त्यस्तो म देखाउनु पाउँदिनँ है, हल्का फुल्का अलिकति देखाउँदै जानेछु म। तपाईँहरूले हेर्दै गर्नुहोस् होला है के कस्तो हुन्छ आजको भ्लग। अनि आजको अहिलेको दृश्य हेर्नुहोस् है, यस्तो छ। पुष्पा भटाभट खाइरहेको छ है। अहिले एकदमै मान्छे पनि एकदम कम्ती रहेछ है, खाली खाली नै रहेछ। हेर्नुहोस् है, हेर्दै गर्नुहोस् है। म तपाईँहरूलाई अहिले एकछिनमा भिडभाड भएपछि फेरि म तपाईँहरूलाई देखाउनेछु है, हेर्दै गर्नुहोस्। लु आइपुगेँ अहिले चाहिँ म कफी सप अनि हिमालयन गोर्खा ट्रेडिसनल ड्रेसको छेउमा है। भाउजू पटाक पटाक कराक कराक काँक्रा टोक्दैछ। कहाँबाट ल्यायो यति बेला काँक्रा?
बस्तीको
उताबाट टिपेर ल्याएको बाटोमा किनेको अरे।
प्लेन्सको काँक्राहरू ल्याएर आएको जस्तो लाग्दैछ म।
आज भाइ 9 लाख 9 लाख कन्फर्म नि अहिले 1 बजी।
लु आज नयाँ आइसक्रिम कुन चाहिँ आयो? नयाँ कुन चाहिँ छ त्यही होला है अस्तिकै।
अस्तिकै होला।
लु पूजा आजा सक्यो?
दानाको होइन कि धुलोले चाहिँ लग्दैछ।
एकदम सबै सकेर पनि अलि रिफ्रेसमेन्टको लागि एनर्जी बिल्डअप गर्नु काँक्रा पनि खाँदैछ अर्ग्यानिक।
काँक्रा कराक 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 आमाम जित्दैछ।
Organic
चपाएको मात्रै हेर्नु नि यहाँ।
मिठो, स्वादिलो रहेछ हौ।
सजिलो
फेरि बहिनीको हो, राम्रो।
ice cream ice cream ice cream ice cream
सबलाई अब बिहान चाहिँ नि भाउजू एक सरनी आएर भेट्नै पर्छ मैले क्या, मेरो ब्लगमा तपाईँहरूलाई निकाल्नै पर्छ, किनभने हाम्रो यहाँ फ्यामिली एउटा हो कि होइन भन्नु जित दाजु, निकालेन भने हुँदै हुँदैन।
ice cream ice cream ice cream ice cream ice cream.
अब यहाँ उतापट्टि भाउजू आइपुगेकै छैन हो।
हिजो अर्को एउटा बहिनी पनि आउनु भएको थियो युट्युबर, मेरो दोकानको पुरा खिचेर गयो।
ए हो, हो त्यसरी
मलाई मेरो भाइरल हुन्छ नि त, चिन्छ
खिच्नु पऱ्यो नि त, नखिची हुन्छ।
ल सानो भाइ मिठो ice cream ice cream
हरेक जग्गा हरेक चिज खिचेर जानु पऱ्यो, पब्लिक एरिया हो, सबैले हेर्नु पऱ्यो के छ कस्तो छ, त्यो त हुनु पऱ्यो नि त, हो कि होइन भन्ने।
सबैलाई अब है, हुनु एकदम एकदम सबैकोमा मेसेज जाओस् होइन।
30 40 50।
के लानु नानी?
भाउजू अन्त के बोनीहरू भयो?
बोनी भयो। अनि लु यहाँ भाउजूको पनि एकदमै नानीहरू कहाँबाट हो? नानीहरू कहाँबाट हो? भाइ कहाँबाट हो?
4 माइल बस्ने।
हजुर
4 माइल बस्ने।
सिक्किम हो?
अङ्कल घोडा चाहिँ कताको हो?
सिक्किम हो? घोडा यहाँकै हो?
यहाँ।
अँ सिक्किमको हो तिमीहरू?
हजुर।
आमामामामा थुप्रो रहेछ है। खोइ साथीहरू अन्त। लु यहाँ के के किन्ने किनिहाल्नु हो। यी बलहरू छ, मुन बलहरू छ हो। ल लु यता फेरि लु हेर्नुहोस् है, यति दामी दामी चिजहरू छ है। तपाईँहरूले लिएर जान सक्नुहुन्छ है। हेर्नुहोस्
लु के लाने? बेडसिटहरू लाने? यस्तो बेडसिटहरू छ।
लु लु हेर्नु हेर्नु बहिनीहरू मजाले हेर्नु ल, लगेर चाहिँ जाने तर गिफ्ट एक एकवटा ल।
हुन्छ।
ल हजुर ल कहाँ देखेको थियो?
अघि
अँ घोडामा आउने मै हो त, पुष्पामा आउने मै है। ल ले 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 भट्टाभट भट्टाभट नानीहरू लु भट्टाभट लानु। के के किनेको हेरौँ न अन्त। ल यस्तो छ है, बिस्तारै बिस्तारै अब चाहिँ भिड हुनु पनि थाल्यो है। नानीहरू स्टुडेन्टहरू तपाईँको सिक्किमबाट है भटाभट आउनु थाल्यो। अनि हाम्रो यहाँ सञ्जीव दाजु अनि भाउजू पनि आइपुग्नु भयो। एकदमै गुड मर्निङ, गुड मर्निङ दा, गुड मर्निङ, गुड मर्निङ। Vlog त गर्नै पऱ्यो नि त।
Have a nice day.
लु आप लोग के लिए सर हर्स राइडिङ भी है, हर्स राइडिङ भी कर सकता है। लु यहाँ परतिर पनि एकदम हर्समा चढ्ने आएछ है। लु अब बोनी गर्ने हो है, हेर्दै गर्नुहोस् है। लु आजको फर्स्ट बोनी है यहाँ दाजुबाट। दाजु कहाँबाट हुनुहुन्छ?
म चाहिँ 8.5 माइलबाट हो।
ए यहीँ कालिम्पोङकै रहेछ है। 8.5 माइलबाट रहेछ दाजु है। तर पनि फर्स्ट टाइम हर्स राइडिङ गर्नुहुँदो रहेछ। आज चाहिँ दाजुले आफ्नै जग्गामा आएर एक्सपिरियन्स लिनुहुँदैछ है। दाजु कस्तो लाग्दैछ?
यस दामी दामी, मन पऱ्यो मन पऱ्यो।
मन पर्दैछ? लु बहिनी भिडियो गर्नु अगाडि जानु पऱ्यो नि त, फेरि पछाडिको भिडियो त राम्रो नहोला है। बहिनी अगाडि आउनुहोस्।
यो मेरो फर्स्ट एक्सपिरियन्स हो।
फर्स्ट एक्सपिरियन्स है, चढ्नु भएको छैन।
हुन त म अहिलेसम्म चढेको छुइनँ। चढेको छुइनँ म चाहिँ अब।
लु आज चाहिँ मजाले मजाले दाजुलाई पुष्पामा फर्स्ट एक्सपिरियन्स दिउँ है।
हजुर
अनि त्यसको बादमा ऊ बहिनी चढ्नुहुन्छ होला, अहिले भिडियो गर्नुहुँदैछ। लु बिस्तारै हिँडाइदिँदैछु ल दाजु,
हुन्छ ठिकै छ। तर मजा आउँदो रहेछ।
मजा आउँदो रहेछ। यो चिजहरू चाहिँ नि अब हराउँदै जानु थाल्यो कि दाजु, लग्जरीमा आउनु थाल्यो यो चिजहरू।
होइन हुनुपर्छ भाइ, यस्तो क्या हो लोकलहरूलाई म यहाँ प्रमोट गर्नुको लागि गर्नुपर्ने रहेछ।
हजुर हजुर हजुर
म अमरनाथ गएर आएको होइन, अब अमरनाथमा त अब कम्ती छैन, डरलाग्दो त्यो पहाडीमा त कस्तो डरलाग्दो घुम्नु चढ्दो रहेछ।
हजुर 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 हो नि। हर्स राइडिङहरू भन्ने चाहिँ अब तपाईँको उहिलेको राजा रानीहरू लडाइँ गर्ने कुरो भन्छ है।
हो
यो चिजहरूको चाहिँ एक्सपिरियन्स लिएको राम्रो है।
दामी,
आज दाजुले लिनुभयो मजाले एक्सपिरियन्स, के कस्तो लाग्दैछ दाजुले भनिदिनु पऱ्यो यहाँ।
राम्रो, एकदमै राम्रो लाग्यो भाइ।
हजुर
ल भाइको ब्लग चाहिँ के, विशाल राई ब्लग है, विशाल राई, विशाल राई है।
विशाल राई भीबाट। हजुर
ल भाइ विशाल राई भाइको भ्लग पनि फलो गरिदिनु होला, पेज पनि। ल
हजुर हुन्छ, thank you दाजु। ल भटाभट गाडीहरू पनि आएको आएकै भयो है। अब बिस्तारै भिड हुनु थाल्दैछ है। ल तपाईँहरूलाई अगाडि देखाउँ है। ए भटाभट है टुरिस्टहरू पनि आएको आएकै, टुरिस्टभन्दा बेसी चाहिँ हाम्रो लोकल छ अहिले चाहिँ है।
लोकलले पनि प्रमोट गर्नै पर्ने नि, लोकलले त अलिकति फर्स्टमा त यही हो।
हजुर हजुर हो नि दाजु। ल हेर्नुहोस् है भिडभाड बिस्तारै सुरु भयो है। अघि मैले तपाईँहरूलाई खाली खाली देखाएको थिएँ, अहिले चाहिँ एकदमै बिस्तारै बिस्तारै भिड हुन थाल्यो। लु हेर्नुहोस् यहाँ पर नानीहरू है। अनि अहिले चाहिँ हाम्रो यहाँ डेलो भयो है, पवनदीप पनि आइपुगेछ।
भाइ चाहिँ ऊ पर आउँदै थियो अघि हामी आउँदाखेरि
पवनदीपको राइडर फेरि निन्द्रामै छ, यो हेरिहाल्नुहोस् है।
देउसी खेलेको छैन क्या हो?
यसले देउसी फेरि बिहारीबाट खेल्यो भने मात्रै हो नि दाजु।
ए हो, ल thank you भाइ।
हुन्छ दाजु, हुन्छ हुन्छ, चढ्छ होला नानीहरू पनि।
नानी चढ्ने कता गयो? चढ्ने बहिनी
लु दाजु अब यहाँ सुन्नुहोस् न, आउनेवालाहरूलाई के भनिदिनुहुन्छ?
ल आउनेहरूलाई चाहिँ म यही भन्न चाहन्छु, भाइको विशाल भाइको मतलब हर्स राइडिङ पनि गरिदिनु होला है तपाईँहरूलाई।
हजुर
एकदमै मेरोबाट राम्रो लाग्यो विशाल भाइको है, एकदम व्यवहार पनि राम्रो लाग्यो।
हजुर
ल यो टुरिज्म प्रमोट गराउनु लागि चाहिँ हाम्रो पनि एकदमै अहम रोल हुनुपर्छ, लोकलको पनि हो कि होइन।
हजुर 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 हजुर
हामी आएर यसरी चढ्यो भने त भाइहरूलाई अलिकति हौसला उयो भएर जान्छ, अरूको लागि पनि हुन्छ। ल म भाइको लागि चाहिँ ओके। ल भाइ thank you.
ओके, thank you दाजु, thank you.
नानी नचढ्ने?
ल अहिले फेरि है म्याडमलाई राइटमा लिएर जाँदैछु।
कौन सा गाना गाएंगे हम?
ओ म्याडम गाना गाने वाला है म्याडम। वेस्ट सेम हे दोस्ती।
ভেঙে মোর ঘরের চাবি নিয়ে যাবি কে আমারে, ও বন্ধু আমার, না পেয়ে তোমার দেখা একা একা দিন যে আমার কাটে না রে, ভেঙে মোর ছবি নিয়ে যাবি কে আমারে ও বন্ধু আমার।
अब हे दोस्ती,
स्थिति हम नहीं तोड़ेंगे तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे।
वाह मैडम,
ए दोस्ती हम नहीं तोड़ेंगे छोड़ेंगे
तेरा साथ हम मगर।
तेरा।
हाँ, अब मैडम गाना गाइए ना फिर, यहाँ मैं तो आपको सपोर्ट कर रहा हूँ।
हाँ हाँ हाँ,
ए हुन्छ हुन्छ हुन्छ। आप मैडम बोल दीजिए, आपको हर्स राइडिंग कैसा लग रहा है?
बहुत अच्छा लग रहा है। ये आदमी बहुत अच्छा है, Friendly है।
जी जी जी, thank you.
आप इसके साथ जाइए, डरिए मत, ये हेल्प करेगा आपको।
जी जी, आपको मज़ा आ रहा है ना मैडम?
मजा आ रहा है बहुत बहुत बहुत।
मेरे को भी बहुत मज़ा आ रहा है मैडम, आप गाना गा रहे हैं, मुझे घोड़ा घुमाने में इतना मज़ा आ रहा है। अब दूसरा गाना, एक गाना गाना पड़ेगा मैडम, बंगाली नहीं तो आपका हिंदी भी गाना गाने से हो जाएगा।
हम
एक बंगाली गाना गा दीजिए।
बंगाली गाना गाए थे ना हम।
हाँ हाँ, फिर दूसरा लास्ट फिनिशिङ गाना।
लिरिक्स মনে পড়ছে না, মনে পড়ছে না কথা।
ओहो, ठीक है ठीक है ठीक है ठीक है ठीक है ठीक है मैडम, ठीक है। तब तो
এই তোরা কোথায় রে সব বন্ধুরা? দাঁড়া একটু ছবি তুলবো ভাই।
अब दोस्त के पास जाना पड़ेगा।
आहा, ए दोस्ती हम नहीं तोड़ेंगे तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे। ए दोस्ती तोड़ेंगे तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे। এটা স্টিল ছবি।
अच्छा, स्टिल छ। ल है, यसरी इन्जोय गर्नुपर्ने है टुरिस्टहरू सँगसँगै हामी पनि इन्जोय गर्नुपर्छ, अन्त मजा आउँछ है।
দাঁড়া দাঁড়া,
मैडम हे दोस्त बोल दिए ना, सब दोस्त आ गया, देखिए सब दोस्त आ गया।
ये दोस्ती हम नहीं छोड़ेंगे छोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे।
लु
এই ধরে বল।
दोस्ती
दोस्ती हम नहीं तोड़ेंगे तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे।
वाह, पकडे म्याडम। ल ल ल ल, यसरी है तपाईँहरूमा आएर इन्जोय गर्नुपर्ने है।
দিচ্ছি দিচ্ছি।
अब म्याडमलाई यहीँ पर लगेर झार्नुपर्छ है। ल
খুব ভালো হয়েছে, ভীষণ ভালো ছেলে, ওর সঙ্গে সবাই রাইড করো, ও খুব ভালো কোঅপারেট করে, friendly।
okay, thank you madam, thank you. आस्ते गरे नाम भयो म्याडम, ठिक छ। Okay, bye bye madam, मजा आएन म्याडम?
bye bye. बहुत बहुत बहुत।
Okay, thank you.
तुम्हारा नाम?
Vishal.
Thank you Vishal.
लु भाइ चाहिँ कहाँबाट अरे भाइ?
म चाहिँ यतानिर सिन्देबुङ फाटक।
सिन्धुबुङ फाटकबाट है।
हजुर हजुर, म चाहिँ गएको यहाँनिर उयसमा फेसबुक पेजमा।
भाइ चाहिँ पुष्पाको फलोवर्स है। अनि भाइले चाहिँ
हजुर
फेसबुक पेजमा चाहिँ भाइ चाहिँ हाम्रो चाहिँ फलोवर्स रहेछ हो। अनि भाइले चाहिँ सेल्फ राइड गरेकोहरू देखेको थिएँ है पुष्पामा।
हजुर हजुर हजुर, यतानिर यो शेर्पा गाउँ भएर आएकोहरू चाहिँ देखेको।
अनि भाइले पनि
हजुर ए हजुर हजुर
होइन यहाँ अरूले पनि कुदाएको देखेको होइन। अन्त भाइलाई पनि इच्छा लागेछ है, आज आएर टु राइड भइसक्यो भाइले गरेको, सेल्फ राइड एक्लै चलाउँदैछ भाइले घोडा। हर्स राइडिङहरू चाहिँ सबैलाई सिक्ने इच्छै हुँदो रहेछ है।
हजुर
हेर्नुहोस् तपाईँहरू पनि आएर गर्न सक्नुहुन्छ यसरी पुष्पामा राइड है। अनि भाइ चाहिँ एकदमै पुष्पाको चाहिँ एकदम फ्यान रहेछ भाइ चाहिँ, होइन भाइ?
हजुर एकदम।
लु लु अलिक छिटो ल्याऊ भाइ। यसरी है पुष्पाको फलोवर्सहरू चाहिँ कन्टिन्यू कन्टिन्यू आउँदैछ है। अनि यहाँ दाजु फेरि कता जानुभएको? ल हेर्नुहोस् त कति मजाले कुदाउनु थालिहाल्यो भाइले। दुई खेप भयो भाइले गरेको चाहिँ, एकदमै मजा लागेको छ भाइलाई। कि के हो भाइ?
हजुर एकदम त।
Madam side side side. लु यता हेर्नुहोस्, एकदमै अहिले 4 बजी पनि पुरै टुरिस्टहरू आउँदैछ है। लु हेर्नुहोस्, आऊ आऊ भाइ आऊ है।
Sir excuse me sir, Pushpa आ गया। पुष्पा में नहीं चढ़ना है सर। यता यता ल्याऊ, यता काट, यता काट, यता यता यता। हो त्यसरी
ल म पनि एक फोटो खिच्छु नि ल, मेरो पनि एक फोटो खिचिदिनु न।
खिच्नु नि भाइ। ल भाइ राइड के कस्तो लाग्यो भनिदिनु पऱ्यो।
हजुर दामी दा एकदम पुष्पा।
अब आउनेवालाहरूलाई के भनिदिन्छौ?
हजुर एकदम फेरि आउनु यतानिर आउनुहोस् होला, पुष्पाको राइड लिनुहोस् होला है। यहाँनिर दामी छ दाको पनि है, आएर सपोर्ट गरिदिनुहोस् होला दालाई पनि है।
हेलो धन्यवाद भाइ। ल अब यहाँ बहिनी चाहिँ फोटो खिच्छ, हेर्दै हेर्दै गर्नुहोस् होला है। अब चाहिँ झन्डै तपाईँको 4हरू बज्यो है। अनि अब एकदमै धुममा छ। लु हेर्नुहोस् यहाँनिर उपत्र।
আমার সঙ্গে তো কোনো ব্যাপার নেই,
चढौँ चढौँ परे जाबेन अरू परे, अरे जाना परेगा त।
আর कैसे जाएगा। এই এটা কার? দেখ মহামূল্যবান জিনিস পড়ে আছে।
अर्को हे चढ्नेवाला। लु अब चाहिँ सबैको है घर जाने बेला हुँदैछ। अनि अहिले टुरिस्टहरू पनि है निकै नै कम्ती भयो। अनि जाडो चाहिँ एकदमै बढ्यो आज चाहिँ, निकै नै जाडो छ है। अनि यहाँ पर लजमा हेर्नुहोस् लाइट पनि झिलिमिली हुन थालिहाल्यो है। अनि पुरा फगको लागिरहेको छ अहिले चाहिँ। हेर्नुहोस् यतातिर चाहिँ खाली छ, अनि अलिअलि टुरिस्ट यतातिर छ है। हेर्नुहोस् जाडो चाहिँ एकदमै बढ्यो आज चाहिँ साथीभाइ, निकै नै जाडो भयो है। अनि यहाँ पुष्पा यहाँ घाँस खाइरहेको छ पुष्पाले, पाउने यहाँ पर छ हेर्नुहोस् है। अनि अब पनि हामी पनि घर जाने बेला भयो है। अनि आजको मेरो है सन्डेको भ्लग चाहिँ यहीँसम्म है। के कसो भयो है तपाईँहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट अनि सेयर गरिदिनुहोस्। अनि कमेन्टहरू गर्नुहोस् है, कमेन्ट चाहिँ गर्नुपर्छ तपाईँहरूले, किनभने है भ्लग है के कसो हुँदैछ तपाईँहरूले भन्नुपर्छ है। यहाँ हेर्नुहोस् है पुष्पा घाँस खोज्दै खाँदै हेर्दै गर्दैछ है। जाडो छ, दिन चाहिँ जाडो, दिन त होइन अब 4:30 भयो है। ओके साथीभाइ, बाई बाई।